नमस्कार, सुप्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन, नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सधैँ गराउँछु। अब आजको कार्यक्रमको बारेमा जानकारी सुरुवातमा हुनेछ। आज पनि सधैँ जस्तै आजको दिन, राशिफल र पञ्चाङ्ग, बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारीसँगै कार्यक्रमको उत्तरार्धतर्फ राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, आजको प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू र कुनै नयाँ न्युजहरू छन् भने ती न्युजका लिङ्कहरू पनि राखिदिन मैले आग्रह गर्छु। सकेसम्म ती सबैलाई समेट्ने कोसिस गर्नेछौँ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन, राशिफल र पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल चैत्र 25 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 7 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु हो। श्रीशाके 1946 चैत्र शुक्ल पक्ष, तिथि आज दशमी परेको छ। 44 घडी 2 पोला, बेलुकी 11 बजेर 27 मिनट उपरान्त मात्र एकादशी सुरु हुने रहेछ दशमी तिथि। अब आज के छ भने चन्द्र राशि आज कर्कट राशिमा रहनेछन्। सूर्योदय काठमाडौँमा बिहान 5 बजेर 50 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 23 मिनटमा हुनेछ। आज दिनमान 31 घडी 24 पलाको रहनेछ। बिहान 5 बजेर 50 मिनटसम्म अमृत बेला, 5:51देखि 7:24सम्म काल बेला जुन अहिले चलिरहेको छ। 7:25देखि 8 बजेर 59 मिनटसम्म शुभ बेला, 9 बजेदेखि बिहान 10 बजेर 33 मिनटसम्म रोग बेला, 10:34देखि 12 बजेर 7 मिनटसम्म उद्वेग बेला, 12:08देखि 1:41सम्म चर बेला, 1:42देखि 3:15सम्म लाभ बेला छ, 3:16देखि 4:50सम्म अमृत बेला छ, 4:51देखि बेलुकी 7 बजेर 50 मिनटसम्म चर बेला भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। बिहान 7 बजेर 24 मिनटदेखि बिहान 8 बजेर 58 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5 बजेर 15 मिनटदेखि बिहान 5 बजेर 3 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, काम तथा अध्ययनको सवालमा आमा तथा आफन्तबाट छुट्टिएर यात्राको तय गर्नुपर्दा मन आज खिन्न हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनु नै बेस हुनेछ। नजिकिँदा मनमुटाव हुनेछ। आफन्तका साथ घुमफिर तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट लाभ लिन सकिन्छ। अब वृष राशि, व्यापार उद्योग तथा शेयर बजारमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा आज कमाउन सकिनेछ। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा तय हुने अधिक सम्भावना रहेको छ। समाजमा गुमेको साख फिर्ता आउनुका साथै आफ्नो वर्चस्व बढाउन आज सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिनेका साथै दिगो फाइदा हुने गरी काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन आज प्रसन्न हुन्छ वृष राशिको लागि। अब मिथुन राशि, व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। परिवारका साथ भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। अब कर्कट राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन कार्यमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेरै अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा आज मान सम्मानमा वृद्धि भएर पनि जान्छ। अब सिंह राशि, लामो दूरीको यात्रा हुनेछ भने यात्राका क्रममा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ, ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा कम मात्र आम्दानी हुँदा आर्थिक क्षेत्र अलि कमजोर हुनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ, आज ध्यान दिनुपर्नेछ। प्रेममा अविश्वास गर्नाले टाढिनु पर्ने पनि हुन सक्छ, तर पनि विदेशी सामानको व्यापार आज फस्टाएर जानेछ। अब कन्या राशि, दाजुभाइ तथा अग्रजको सल्लाह र सुझावलाई मानेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने पनि योग छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि पनि हुने सम्भावना प्रशस्त छ। अब तुला राशि, परिवार तथा आफन्तको साथ पाइने हुँदा काम गर्न सहयोग पुग्नेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न आज सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। अब वृश्चिक राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समयमा लगानी गर्दा पनि राम्रो नतिजा हात लाग्न सक्नेछ। माया प्रेममा सामिप्यता बढ्ने योग रहेको छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। नोकरीमा पदोन्नति वा स्थानान्तरणको गतिलो योग रहेको छ। नसोचेको उपलब्धि हासिल हुनेछ भने समयले साथ दिने हुनाले तारिफ योग्य काम गरी चर्चा बटुल्न सकिनेछ। अब धनुराशि, आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसाय बढाउनकै लागि निकै समय खर्च गर्नुपर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। अब मकर राशि, प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ। कामको चाप र थकाइबाट मुक्ति रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। कामको चाप र थकाइबाट मुक्ति रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। जीवनसाथीको साथ रमाइलो यात्रा तय गर्न सकिनेछ भने यात्राबाट सकारात्मक नतिजा हात लागि हुने पनि योग रहेको छ। अब कुम्भ राशि, तपाईँको कुरा काट्ने तथा विरोध गर्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। बन्द व्यापारबाट मनज्ञ आम्दानी हुनेछ भने नयाँ उद्योगमा लगानी गर्ने अवसर जुर्नेछ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित हात पार्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। शरीर स्वस्थ रहने हुनाले राम्रा काम गरी दाम कमाउन सकिनेछ। पढाइ लेखाइमा राम्रो नतिजाका साथ तपाईँको नाम अग्रस्थानमा आउनेछ। अब राशिफलको आजको लागि अन्तिम राशि मीन राशि, माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवन साथीले तपाईँको काममा सहयोग गर्ने हुँदा समयमा नै सबै काम सकाउन सकिनेछ। मेहनतले प्रतिष्ठित काम गर्ने अवसर जुर्नेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम एक कदम अगाडि आउनेछ। सन्तान तथा छोराछोरीले प्रगति गर्ने हुनाले आज मन प्रसन्न रहनेछ। ब्याङ्किङ क्षेत्रमा गरेको लगानीबाट आज भने जस्तो आम्दानी हुन सक्छ मीन राशिको लागि। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्मलाई विश्वास गर्दै अगाडि बढ्नुहोस् भन्दै यहाँहरू सबैको शुभ दिन रहोस् भन्ने कामना सहित आजको दिनको राशिफल पञ्चाङ्ग आजको दिन यति नै। अब जाउँ कार्यक्रमको दोस्रो भागतिर। विभिन्न पत्र पत्रिकामा भएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू, प्राय पोलिटिकल न्युजहरू आज बढी छन्, आर्थिक समाचारहरू अलिक कम छन्, किनभने लगातार 3 दिनदेखि सरकारी कार्यालय, समाचार, अर्थतन्त्र चल्ने जति सबै बन्द छ। र पनि सुनिराखेकै समाचार भए पनि बासी भनेर नभन्नु होला। यदि बासी जस्तो लाग्छ भने माथि दुईटा औँला ठडाएको लिभ क्वाइटली बटन छ, त्यो थिच्न सकिन्छ। हेरौँ आज बासी समाचार सुन्ने कतिजना हुनुहुन्छ। ताजा चाहियो भने त आफै पकाउनु पर्यो। चार सूचकमा देखिनेछ ओली मोदी गोप्य वार्ताको नतिजा भनेर चारवटा सूचकलाई लिस्टिङ गरेको छ यो अनलाइन खबरले, जसमा ती चारवटा शीर्षक छन्। पहिलो भ्रमण आदान प्रदान हो। मोदी ब्याङ्कक भेटवार्ताको पहिलो परीक्षा त प्रधानमन्त्री स्तरीय भ्रमण हुनेछ, किनकि प्रधानमन्त्री ओलीले अहिलेसम्म भारत भ्रमण गरेका छैनन्। राजनीतिक वृत्तमा भारत भ्रमणसँगै जोडेर वर्तमान सरकारको आयुबारे पनि चर्चा हुने गर्छ भनेर यो पहिलोमा बुँदामा भनिएको छ। दोस्रो बुँदा छ रोकिएका कामहरूको गति भन्ने शीर्षकमा नेपाल र भारतको सम्बन्धमा समस्या आउँदा केही दीर्घकालीन एजेन्डाहरू अगाडि बढ्न सकेको देखिँदैन। विशेष गरी इपिजी प्रतिबन्ध बुझ्ने र सीमा समस्या समाधानको पहल कदमी अगाडि बढ्न सकेको छैन भनेर दोस्रो बुँदामा राखिएको छ। तेस्रो बुँदा छ नियमित कामहरूको अवस्था भनेर राखिएको छ। दुई छिमेकी सम्बन्धको बलियो मानक नियमित कामहरू नै हुन्। 72मा संविधान जारी हुँदा नाकाबन्दी गरेरै भारतले आफ्नो असन्तुष्टि खुल्ला जाहेर गरेको थियो, तर अहिले आयात निर्यातदेखि अरू नियमित कामहरूमा धेरै ठुलो समस्या नरहेको अधिकारीहरू बताउँछन्। गोल्ड स्टार जुत्ता, सिमेन्ट निर्यात जस्ता विषयमा देखिएका समस्या पनि हल भइरहेको बताइन्छ। यसले नियमित कामहरू नरोकिँदासम्म छिमेक सम्बन्धमा समस्या नरहेकै मान्नुपर्छ भनेर तेस्रो बुँदा थियो। चौथो बुँदा छ राजावादी हिन्दूवादी आन्दोलनको विषयमा लेखिएको छ। दुई प्रधानमन्त्री बीच को राजावादी हिन्दूवादी गतिविधि पनि प्रवेश गरेको हुन सक्छ। हिन्दू राजनीति गर्दै आएका मोदी र भाजपासँग जोडेर नेपालका हिन्दू गतिविधिलाई हेरिने गर्छ। पछिल्लो समय काठमाडौँमा चलेका प्रदर्शनमा भारतीय नेताका तस्बिर नै राखेको सन्दर्भमा पनि यो विषय उठ्न सकेको देखिन्छ भनेर भनिएको छ। यो समाचार पनि अनलाइन खबरको यो ओली मोदीका गोप्य वार्ताका चारवटा सूचकहरू भनेर उल्लेख गरिएको थियो। चारवटा सूचकहरू मैले यहाँलाई पढेर सुनाएँ। स्थानीय तह माता बस्न चाहँदैनन् शिक्षक, संविधान संशोधन नभई पुरा हुँदैन उनीहरूको माग भन्ने शीर्षकको यो शिक्षकहरूको आन्दोलनसँग सम्बन्धित समाचार छ। शिक्षा ऐन जारी गर्न माग गर्दै 2 महिनादेखि चरणबद्ध आन्दोलन गरिरहेका नेपाल शिक्षक महासंघले 20 चैतदेखि काठमाडौँको सडकलाई आन्दोलन चलाइरहन ठाउँ बनाए। सरकारले शिक्षकलाई औपचारिक रूपमा वार्तामा बोलायो, तर महासंघले वार्ता अस्वीकार गर्यो। गत 2080 साल असोज 5 र 12 मा भएको सहमति अनुसार ऐन जारी गर्नुपर्ने माग महासंघको छ। विगतको सहमति अनुसार शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालय मैत्री ऐन जारी गर्नुहोस् भनेर भनेका हौँ। सहमति पहिल्यै भएको छ, फेरि वार्ता र सहमति आवश्यक छैन। यो समय पनि ऐन निर्माणमा खर्चिनुहोस् भनेर भनेका छौँ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी भन्छन्, विद्यालय शिक्षा विधेयक 2080 भदौ 27 मा संसदमा दर्ता भएको थियो। विधेयकमा आएका प्रावधानमा असहमति जनाउँदै महासंघको नेतृत्वमा काठमाडौँमा शिक्षकहरूले आन्दोलन गरिरहेका थिए। सहमति अनुसार ऐन जारी नभएको भन्दै शिक्षकहरू फेरि आन्दोलनका लागि काठमाडौँ आएका हुन्। र शिक्षकहरूको माग के थियो, उनीहरू के चाहन्छन् र सरकारले अहिलेसम्म दिएको कानुनमा के छ भन्ने कुराको चर्चा लामो गरिएको छ। ट्रेड युनियन अधिकारदेखि लिएर यस समाचारमा उल्लेख छ। 6 महिनापछिको नेतृत्व जोडिएपछि एआइजी बढुवामा रस्साकसी भन्ने नेपाल प्रहरीसँग सम्बन्धित खबर छ। लामो समयदेखि प्रहरीका उच्च पदहरू खाली हुँदा समेत एआइजी बढुवा प्रक्रिया अगाडि बढ्न सकेको छैन भनेर यस समाचारमा भनिएको छ। धेरै लामो छ, बाँकी कुरा त्यहीँ गएर दुःख गर्नु पर्यो। देउवाले भेटे तिनकुने प्रदर्शनमा मृत्यु भएका पत्रकार सुरेश रजकको परिवार भन्ने शीर्षकको हिजोको एउटा यो सानो भिडियो क्लिप हिजो सबैतिर भाइरल पनि बनेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चैत्र 15 गते तिनकुनेको घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकका परिवारलाई भेटेका छन्। सभापति देउवाले आइतबार दिउँसो रजकको डल्लु स्थित निवासमा पुगेर परिवारसँग भेट गरेका हुन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा एभिन्यू टेलिभिजनका लागि रिपोर्टिङको क्रममा त्यहाँ स्थित एक निजी घर जलेको अवस्थामा उनको शव भेटिएको थियो। सभापति देउवाले रजक मृत्युको घटनाबारे सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्ने आश्वासन पनि दिएका छन् भनेर यस समाचारमा भनिएको छ। हिजोको भिडियो क्लिपमा पनि त्यही थियो। अब दुर्गा प्रसाईका कुरातिर लागौँ। दुर्गा प्रसाई हावा हुन् भन्ने हामीले बुझेकै हो भनेर प्रचण्डले भनेका रहेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मेडिकल व्यवसायी दुर्गा प्रसाई हावा मान्छे भनेर टिप्पणी गरेका छन्। नेवार राष्ट्रिय मुक्ति मोर्चाको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको भन्दै उनले तिनकुनेमा राजावादी भन्नेहरूले नेवार कन्याहरूलाई अगाडि राखेर बडो नेवार समुदाय हामीसँग छ भन्ने देखाउन खोजे, तर एउटा दुर्गा प्रसाई भन्ने पनि छ, त्यो चाहिँ हावा मान्छे हो, हामीले बुझेकै कुरा हो, नेवार समुदायले साथ दिएन भन्दै हिँडेका छन्। त्यो कुरा पनि नेवार समुदायले बुझ्नुपर्छ कि किनकि यसो भनेको पनि ठिकै हो, नेवारले साथ दिँदैनन् गणतन्त्र विरोधीलाई, निरङ्कुशताको पक्षपातीलाई। अध्यक्ष प्रचण्डले नेवार समुदायको इतिहास र संस्कृतिलाई बर्बाद पार्नेहरूलाई नेवार समुदायले साथ नदिने बताएका थिए उक्त कार्यक्रममा भनेर समाचारमा उल्लेख गरिएको छ। दुर्गा प्रसाई हावा हुन् भन्ने कुरा हामीले बुझेका छौँ।
त्यही हावा घर घर माथि चामलको भात चरे तला चिरिप्प पार्ने, अहिले हावा भन्ने गाह्रो छ। गभर्नर नियुक्तिमा चलखेलको आशंका गर्दै शेखरले भन्छन् अर्थतन्त्रमा खेलाची नहोस् भनेर भनेका रहेछन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थतन्त्रमा खेलाची गर्ने अधिकार कसैलाई र सरकारलाई पनि नभएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा बिचौलिया हाबी हुन लागेको सुनाउँदै कोइरालाले अर्थतन्त्रमा खेलाची नगर्न सरकारलाई चेतावनी दिएका हुन्। ब्रिफकेस मलाई पनि ल्याऊ, नछुटाऊ, त्यही त होला। अब लागौँ अर्को खबरतिर, यो विश्व बजारको समाचार। ट्रम्पको कर नीतिले ठुला शेयर बजार लागे ओह्रालो, ओह्रालो होइन सातो पुतो फ्लाइङ भएको छ पुरै वर्ल्ड। यो विश्वको शेयर बजार चाहिँ क्र्यास भनेको के हो त्यता हेर्न सक्नुहुन्छ श्रोताबिन। बिजोग छ बिजोग, आज खुल्दा बित्तिकै के के हालत भएको छ। यति बेला विश्वका ठुला स्टक मार्केटहरू ओह्रालो लागेका छन्। अमेरिका, जापान, बेलायत, भारतका केही स्टक मार्केटहरू केही महिनादेखि ओह्रालो लागिरहेका थिए। अमेरिकाको राष्ट्रपति निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्पले मेक्सिको, चीन तथा क्यानाडालाई अतिरिक्त कर लगाउने घोषणा गरेर व्यापार युद्ध सुरु गरेका थिए। त्यसैकै कारण केही महिनादेखि ठुलै विश्वका स्टक मार्केटहरू पनि प्रभावित भइरहेका छन्। हालै अमेरिकाबाट आयात हुने वस्तुमा चीनले पनि 34% अतिरिक्त कर घोषणा गरेपछि शुक्रबार अमेरिकी शेयर बजारमा ठूलो गिरावट आएको छ। यसअघि ट्रम्पले चीनबाट आयात हुने वस्तुमा अतिरिक्त 34% कर लगाइदिएका थिए। अमेरिकी स्टक मार्केट नाडाक्स शुक्रबार एकै दिन 5.5 झन्डै 6%ले घट्यो। विगत एक महिनामा यो सूचक 15.98%ले घटिसकेको छ। करिब 1.5 महिनामा यो 22% भन्दा बढीले घटिसकेको हो। एउटा बौला आएपछि यस्तै हो के यार, नेपालको बौला आएको उताको बौला। ल, अनलाइन खबर आज यति नै। सुनको मूल्य घटेर प्रति तोला रु 1 लाखको लाइनमा झर्न सक्ने प्रक्षेपण। बस्याल गयो क्या त्यहाँ पनि। यो चाहिँ 20 सालको आर्टिकल हो। सुनको मूल्य हालै सार्वजनिक सर्वकालीन उच्च बिन्दुमा पुगे पनि आगामी दिनमा यसको ठूलो गिरावट आउने प्रक्षेपणहरू सार्वजनिक भइरहेका छन्। मर्निङ स्टारका विश्लेषकले सुनको मूल्यमा भारतीय बजारप्रति 10 ग्राम 56,000 रुपियाँभन्दा तल झर्न सक्ने र करिब 40%सम्म घट्न सक्ने भविष्यवाणी गरेका छन्। यो अनुमानले नेपालको सुन बजार पनि प्रभाव पर्ने सम्भावना छ, किनकि नेपालको सुनको मूल्य भारतीय बजारसँग सम्बन्ध राख्छ। हाल नेपालको बजारमा सुनको मूल्य प्रति तोला 1,80,000 भन्दा माथि पुगेर तल झरिरहेको छ। यदि प्रक्षेपण मिल्न गएमा नेपाली बजारको सुनको मूल्य प्रति तोला 1 लाखको हाराहारीमा झर्न सक्छ। विश्लेषकका अनुसार विश्वव्यापी आर्थिक अवस्था, ब्याज दरमा हुने परिवर्तन, लगानीकर्ताको बदलिँदो रुचिका कारण सुनको मागमा कमी आउन सक्ने देखिन्छ। सुनको मूल्य अहिलेकै अस्वाभाविक रूपमा उच्च छ, तर यो स्थायी नहुन सक्छ। विश्लेषकले भने हामी आगामी महिनाहरूमा ठूलो सुधार देख्न सक्छौँ, जसले मूल्यलाई निकै तल पुर्याउनेछ। धन्न बस्यालको नाम रहनेछ, जहाँ गयो घर बाहेक अरू केही भन्दैनन्। नेपालको बस्याल सुनतिर गयो कि भनेको रहेनछ। नेपालका लागि दिपल S07, INV र BYD Atto 3 मध्ये कुन चाहिँ ठिक हो, तुलनात्मक विश्लेषण भनेर यो नेपालको अटो बजारमा भएका इभीको अलिकति चलेका इभीको कुनको अवस्था के छ, त्यसका क्यापासिटी के छन्, त्यसका लाइफ के छ, रेन्ज के छ, मोटर पावर के छ, एयरब्याग के छ, मसाज सिट छ कि छैन, अनि इनबिल्ट रेफ्रिजरेटर र फुड वार्मरहरू छ कि छैन, हिटिङ एन्ड भेन्टिलेटेड सिटहरूको अवस्था के छ, यी कुराहरूको समग्र चर्चा गरिएको छ। यो तिनवटा दिपल S07, INV र BYD Atto 3 को। कसैलाई यो गाडी लभर हुनुहुन्छ भने यो कम्पेरिजन हेर्दा घाटा हुँदैन। ट्रम्पको शुल्कका कारण बेलायतको जगुअर ल्यान्ड रोभरबाट अमेरिका ढुवानी स्थगित। खायो, नराम्रोसँग खायो ट्रम्पले डोनाल्ड ट्रम्प। हेज फन्डहरूले 15 वर्ष यताकै ठुलो परिमाणमा स्टक बिक्री गरे। गोल्डम्यान स्याक्स भनेको छ, यो सायद कम्पनीको नाउँ होला। यो गोल्डम्यान स्याक्सले सेयर बेच्यो र यो विश्व बजारका म्युचुअल फन्डहरूले पनि, हेज फन्डहरूले पनि चिरिप्प पारेर सेयर स्टक बिक्री गरे झन्डै 15 वर्ष यताकै ठुलो परिणाममा। अनि किन नघटोस्। ल, 20 सालका समाचार यति नै थिए। हिजो ग्राउन्ड जिरो भेटिएन, आइतबार थियो, निदाए जस्तो छ। अब जाउँ नेपाली पैसाका केही समाचारहरू हेर्न। नेपाली पैसाका समाचार। Taiwan stock market has been halted to circuit breaker. Ram Ram Ram, negative circuit breaker पनि हाल्टेड भइसक्यो। यस्तो ताल छ हेर्नु। डोनाल्ड ट्रम्पले त सिधा शेयर बजार क्र्यास हुनु अघि नै वारेन बफेटले 300 अर्ब डलर झिकिसकेका थिए। के उनले भविष्य देख्न सक्छन्? हामीले के सिक्ने? यो वारेन बफेटले शेयर बेचिरहेको छ, बेचिरहेको छ भन्ने कुराहरू धेरै समयदेखि सुनिन्थ्यो, तर किन बेचे भन्ने कुरो आजको दिनमा प्रत्यक्ष देखे। अब आज देखेर के हेर्ने, 2260 नै लो हो भनेर ढुक्क भएर बसेका मान्छे 1807 आउँदाखेरि त्यो लो त लो कति वर्षको लागि हाई रहेछ भन्ने कुरो बल्ल बुझियो। यो चाहिँ वारेन बफेटले 300 अर्ब डलर झिकिसकेका थिए बजारबाट र अब चाहिँ यस्तै ताल छ भन्ने कुरा आयो। यो समाचार नेपाली पैसामा छापिएको छ, लामो छ है, अब दुःख गरेर पढ्न मन लाग्छ भने पढ्नु होला। बजारको माहौल 2023 को अन्त्य र सुरुमा के भएको थियो, 24मा के भएको थियो र अहिले 25मा के भएको छ, बजारको मूल्याङ्कन के छ र दीर्घकालीन अवस्था के छ हेऱ्यो भने विश्व बजारका सब इन्डेक्सहरू पुरा रातामै छन्, रातामा। शेयर बजारको नजरबाट हेर्दा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी कति सफल, लगानीकर्ताले कसरी सम्झिन्छन् होला? यसलाई त किएको, यसको नाम सपना पनि लिनु नपरोस् भनेर सम्झिन्छन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी कार्यकालमा शेयर बजार करिब 120% बढेको छ। उनी नियुक्त हुने बेला 2076 चैतमा 1200को बिन्दुमा रहेको शेयर बजार अहिले 2700को आसपासमा रहेको छ। उनले 24 गते गभर्नर पदबाट अवकाश लिएका थिए। अधिकारीको नियुक्तिपछि केही वर्ष शेयर बजारले नयाँ हाई पनि बनायो। बजार 1200बाट बढेर 3200मा पुग्न पनि सफल भएको थियो। उनले पद सम्हालेको करिब 430 दिनपछि बजारले 3200को अल टाइम हाई बनाउन सफल भएको थियो। त्यसबेला साना र नयाँ लगानीकर्ताले बजारबाट कमाउन पनि सफल भएका थिए। दोस्रो बजारमा भित्रिने लगानीकर्ताको सङ्ख्या पनि उल्लेख्य वृद्धि देखियो। समग्रमा हेर्दा उनले पदभार सम्हालेको पहिलो एक वर्ष शेयर बजारको लागि निकै राम्रो बन्यो। यसो त त्यसबेला बजार लकडाउन थियो, उद्योग कल कारखाना बन्द थिए, व्यापार व्यवसाय सुस्त थियो, तर ब्याङ्कमा प्रशस्त रकम जम्मा थियो। त्यसैले ब्याङ्कहरूले सस्तो ब्याज दरमा शेयर दितो कर्जा उपलब्ध गराउन थाले। लगानीकर्ताको सहभागिता बढ्यो। त्यसले शेयर बजारले पनि नयाँ नयाँ हाई बनाएको जानकारहरूको भनाइ छ। तर जब कोभिडको असर कम हुँदै गयो तब भने राष्ट्र ब्याङ्कले कसिलो नीति लिन थाल्यो। केन्द्रीय ब्याङ्कले 12 करोडको क्याप लगाएर सबैभन्दा पहिला ठुलो लगानीकर्तालाई फोर्सफुल सेटलमेन्ट गर्न बाध्य बनायो। कुनै पनि लगानीकर्ताले 12 करोडभन्दा धेरै शेयर दितो कर्जा लिन पाएनन्। लिएकाले पनि अब सेटलमेन्ट गर्नुपर्ने अवस्था उत्पन्न भयो, जसले गर्दा बजारमा सेलिङ प्रेसर आयो। त्यसपछि भने बजार समग्रमा डाउन ट्रेन्डमै गयो। फलस्वरूप मार्केट अब करिब 1000 दिन बेरिस बन्यो। ब्याङ्कहरूलाई शेयर बजारमा अल्पकालीन लगानी गर्न बन्देज गरियो। ब्याङ्कहरूलाई लगानीका लागि सीमाहरू निर्धारण गरियो। ब्याङ्कले सीमित क्षेत्रमा मात्र लगानी गर्न पाउने अवस्था देखियो, जसले गर्दा संस्थागत लगानीकर्ताहरूको उपस्थिति पातलिँदै गयो। यता लघुवित्तलाई लाभांश वितरणमा कडाई गरियो। राष्ट्र ब्याङ्कले पालै पालो शेयर बजारलाई केन्द्रित गरेर कसिलो नीति निर्माण गर्दै गयो, जसले शेयर बजारमा झनै प्यानिक अवस्था सिर्जना भयो। लगानीकर्ताले खरबौं सम्पत्ति गुमाए। अधिकारीको नियुक्तिसँगै बढेको बजार छोटो समयमा 3200को अल टाइम हाई बिन्दुलाई छुन सफल भएको थियो। लगानीकर्ता त्यसबेला राम्रै नाफा पनि कमाएका थिए। सरकारले पनि मोटो रकम पुँजीगत लाभ करबाट सङ्कलन गरेको थियो। तर उनकै पालामा लगानीकर्ताले सबैभन्दा धेरै पनि गुमाएका थिए, जसले 3000 बिन्दुमाथि शेयर बिक्री गरेर बाहिरिए। तिनीहरूलाई त नाफा भयो। 3000 माथि शेयर खरिद गर्नेले अहिलेसम्म पनि नाफा कमाउन सकिरहेको अवस्था छैन। अर्थात् औसतमा हेर्दा उनीहरू अझै पनि ठुलै नोक्सानीमा छन्। बजार घट्नुको मुख्य कारण नै राष्ट्र ब्याङ्कको नीति मानियो। 12 करोडसम्मको शेयर दितो कर्जा, 150%को जोखिम भार, लघुवित्त संस्थाहरूको लाभांश वितरणमा कडाई जस्ता विभिन्न कारणले अधिकारी लगानीकर्ताले नरुचाएका पात्र बन्दै गए। शेयर बजार 3200को हाईबाट घटेर 1800मा झर्यो। तर पछि बजार 2000 बिन्दुको एरियामा झरेपछि मात्रै केन्द्रीय ब्याङ्कले केही खोक्लो नीति अपनाउन थालेको थियो। केन्द्रीय ब्याङ्कले केही लचक भए पनि पूर्ण रूपमा शेयर बजार मैत्री नीतिहरू आएका थिएनन्। आम लगानीकर्ता उनीसँग रुष्ट बन्दै गए। यद्यपि नेपाल राष्ट्र ब्याङ्क धितोपत्र बजारको प्रत्यक्ष नियामक निकाय भने थिएन, तर केन्द्रीय ब्याङ्कले जारी नीतिले शेयर बजारलाई प्रत्यक्ष असर पार्दै आएको छ, जसको पुष्टि केही समय अघि राष्ट्र ब्याङ्कले लिएको नीतिले पनि गर्छ। तर केन्द्रीय ब्याङ्कबाट बिदा हुने समय नजिकैसँगै अधिकारीले बजारलाई सकारात्मक प्रभाव पार्ने खालका थप केही खोकुला नीतिहरू लिए। यही बेला ब्याङ्किङ प्रणालीमा अधिक तरलता र ब्याजदर निकै तल्लो बिन्दुमा आएको अवस्था अहिले छ र हाम्रो सन्दर्भमा शेयर धितो कर्जा ब्याङ्कबाट प्रभाव हुन्छ। यस्तै पुँजी बजारमा पनि ब्याङ्क र वित्तीय संस्थाकै वर्चस्व छ। लगानीका थप केही उपकरणहरू खुला भएका छैनन्। लगानीकर्ता साक्षरता पनि न्यून छ। पुँजी बजारको प्रत्यक्ष नियामक नेपाल धितोपत्र बोर्डले नियामकीय क्षमताका लागि तुलनात्मक रूपमा कमजोर देखाउँछ। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले लिने नीतिले समग्र पुँजी बजार नै प्रत्यक्ष प्रभावित हुने गरेको छ। कतिपय अवस्थामा अप्रत्यक्ष रूपमा केन्द्रीय ब्याङ्कले शेयर बजारलाई नै टार्गेट गरेर नीति नियमहरू बनाउने गरेको पनि लगानीकर्ताले आरोप लगाउने गरेका छन्। समग्रमा हेर्दा अर्थतन्त्र अधिकारीकै पालामा बिग्रिएको र पछिल्लो समय ट्र्याकमा ल्याउन पनि उनले केही सकारात्मक पहल गरेको त देखिन्छ। यद्यपि शेयर बजारको नजरबाट हेर्दा भने अधिकारीको कार्यकाल सुखद देखिँदैन। शेयर बजारका आम लगानीकर्ताको नजरमा पनि उनी लोकप्रिय बन्न अब सकेनन्, तर गभर्नरको बुझाइमा भने बजारलाई च्याप्ने जे जति नीति निर्णयहरू गरिए ती सबै तत्कालीनका समयका लागि माग थियो। शेयर बजारलाई बबल हुन नदिन र समग्र अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन नीतिबाट कस्नु परेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा दावी गभर्नरले गर्दै आएका थिए भनेर भनिएको छ। र मन्थली क्यान्डलस्टिक चार्ट प्याटर्नमा गभर्नरको कार्यकालमा के के भएको थियो र कहाँ गएर 4-12 करोडको क्याप लगाए, कहाँबाट उनी राष्ट्र ब्याङ्कमा इन्ट्री गरे र कहाँ कुन ठाउँमा उनी राष्ट्र ब्याङ्कबाट एक्जिट गरे भनेर मन्थली क्यान्डलस्टिक चार्ट प्याटर्न लगाएर देखाइएको छ। जब उनी गभर्नरको रूपमा पद बहाली गरे त्यहाँबाट बुल सुरु भएको थियो। जब 12 करोडको क्याप लगायो त्यसपछि बजार क्र्यास भएको थियो र त्यस अवकाश हुने बेलामा बजार बिस्तारै माथितिर जानै गरेको यो मन्थली क्यान्डलबाट देखिन्छ भन्ने कुरा जानकारीसँगै खराब पात्रको बहिर्गमनमा आज के होला भन्ने सबैको जिज्ञासा छ। आज पनि बजार शिवखोली हो भने चाहिँ गभर्नरलाई गाली गर्नु बेकार हुन्छ। विश्व अर्थतन्त्रलाई अस्तव्यस्त पार्ने ट्रम्पको भन्सार शुल्क, अमेरिकी व्यापारमा नाटकीय परिवर्तन भनेर यो समाचार आएको छ। मेक्सिको र क्यानाडाका सामान बाहेक अधिकांश अमेरिकी आयातमा असर पार्दै मध्यरातमा 10% आधारभूत भन्सार शुल्क लागू भयो। यसमा ट्रम्पले देशको व्यापार घाटासँग सम्बन्धित समस्याहरू समाधान गर्न अल्पकालीन आर्थिक शक्तिहरूको आह्वान गरे भनेर सुरुवात गरिएको छ। लामो छ यो ट्रम्पको करनीति र त्यसपछि ट्रम्पले गरेका अस्ट्रेलियन स्टक मार्केट पनि सस्पेन्डेड आफ्टर 6% सर्किट। ल, अस्ट्रेलियाको मार्केट पनि हाल्ट भएछ, मेसेज आइपुग्यो। साथी हो, नेपालको के होला, मुटु चिसो बनाएर बसिरहेको हो कि चिया खानुहोस्, तातो हुन्छ। राष्ट्र ब्याङ्क नेतृत्वविहीन बनेको छ गभर्नर भन्ने अर्को खबर आएको छ। आइतबारदेखि नेपाल राष्ट्र ब्याङ्क नेतृत्वविहीन बनेको छ। गभर्नर महापुरुष अधिकारीको कार्यकाल सकिएसँगै राष्ट्र ब्याङ्क नेतृत्वविहीन बनेको हो। अधिकारीले शनिबारदेखि अवकाश पाइसकेका छन्। सरकारले हालसम्म कार्यवाहको जिम्मेवारी न कसैलाई दिएको छ न नयाँ गभर्नर नियुक्ति नै गरेको छ। राष्ट्र ब्याङ्क ऐन अनुसार सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अगावै गभर्नरको पदमा नियुक्ति गर्नुपर्ने व्यवस्था छ। तथापि गभर्नरको पद रिक्त हुँदासम्म सरकारले नयाँ गभर्नर नियुक्ति गरेको छैन। तापि आज रामनवमीको अवसरमा सरकारले भने सार्वजनिक बिदा दिएको छ भनेर यो शुक्रबार शनिबारको समाचार थियो। यो अहिलेसम्म कार्यवाहक गभर्नर बनाएको रहेनछ। अब बनाउला, आजै गभर्नर ल्याउन पनि सक्छ। अब यो नेपाली पैसालाई यति नै गरौँ। सेतो पार्टीको एउटा समाचार छ, रवि लामिछानेलाई आज अदालत उपस्थित गराइँदै भन्ने शीर्षकको समाचार। रवि लामिछानेलाई सोमबार अदालत उपस्थित गराइँदैछ। शुक्रबार काठमाडौँबाट पक्राउ गरी भैरवा लगिएका लामिछानेलाई सोमबार रूपन्देही जिल्ला प्रहरीले अदालतमा उपस्थित गराउनेछ। लामिछानेलाई कार्यालय समय सुरु भएपछि अदालतमा उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार लामिछानेलाई अदालत उपस्थित गराई प्रक्रिया पूरा गरेपछि आजै थुनामा पठाइन्छ। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो र काठमाडौँबाट प्रहरीले चिरझ्याप पारेर अन्तिम इच्छा सोधेर लिएर गएको छ भन्ने समाचार यो सेतो पार्टीमा छ। राप्रपालाई भ्रिकुटी मण्डपमा आमसभा गर्न जिल्ला प्रशासनले दिएन अनुमति भन्ने शीर्षकको खबर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत्र 26 गते काठमाडौँको भ्रिकुटी मण्डपमा आमसभा गर्न मागेको अनुमति काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अस्वीकार गरेको छ। प्रशासन कार्यालयका अनुसार राप्रपाले आमसभा गर्न अनुमति माग्दै पठाएको पत्र चैत्र 22 गते शुक्रबार अपराह्न 4:21 बजे इमेल मार्फत प्राप्त भएको थियो। प्रशासन कार्यालयबाट आइतबार राप्रपाको पत्रको जवाफ दिँदै चैत्र 26 गते भ्रिकुटी मण्डपमा आमसभा गर्न उपयुक्त नभएकोले अनुमति नदिएको बताइएको छ। प्रशासनले जिल्ला सुरक्षा समितिको निर्णय समेतको आधारमा सिफल चौर वा बल्खु क्षेत्रमा राप्रपालाई आमसभा आयोजना गर्न अनुरोध गरेको छ। ल, यो पनि सेतो पार्टीको समाचार। अब बल्खु, अनि त्यसपछि कलङ्की, अनि शिवचटार, थानकोट हुँदै अनि धादिङतिरको हाइवेमा गएर भन्ने छैन सरकारले। यसलाई भन्छन् गणतन्त्र। ट्रम्पले भन्सार युद्ध सुरु गरेपछि तेलको भाउमा भारी गिरावट भनेर यो झन्डै 60 भन्दा तल आइसकेको छ यो प्रति ब्यारलको अन्तर्राष्ट्रिय भाउ। यो ब्रेन्ट क्रुड ओइल भनेर भनिन्छ। अन्तर्राष्ट्रिय तेल, कच्चा तेलको मूल्य $65बाट तल पुगेको छ भनेको छ। आज 60मा आइपुग्यो भनेर मेसेज साथीहरूले गर्नुभएको छ। कच्चा तेलको मूल्य पनि गिरावट, विश्व बजार गिरावट, नेपालको बजार त बुम बुम हो नि, ठ्याक्क उल्टो छ नेपाली बजार। अब गणतन्त्रका गहनाहरूका समाचार आएका रहेछन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन माओवादी केन्द्रको उपाध्यक्षमा मनोनित भन्दै भोलि हुनेवाला प्रधानमन्त्री भला हेर्नुहोस्। गणतन्त्रको पुरै गहनाहरू, दुई कार्यकाल उपराष्ट्रपति खाइसकेको मान्छे अब फेरि पार्टी अध्यक्ष अनि त्यसपछि अहिले त उपाध्यक्ष, त्यसपछि अध्यक्ष हुँदै प्रधानमन्त्री को दावेदार, यस्तो तालले गणतन्त्र पालेर अनि देश कंगाल बनाउने। जब चैते दसैँ आउँछ अनि सम्झिन्छ उही पुरानो गीत। जब जब चैते दसैँ आउँछ उही पुरानो गीत सम्झिन्छ, आँटेको पुराइदेऊ रेशम बागलुङ कालिका। 54 सालतिर गायक शिवराम भारी र गायिका भीमा कुमारी दुराले यो गीत गाएका थिए। त्यसयता पनि कालिका भगवतीको महत्त्व र महिमा उजागर गर्दै कैयौँ गीतहरू रचिए र गाइए। गीतले भने झैँ मनले आँटे ताकेको पुरा हुने विश्वासमा चैते दसैँ पारेर यस मन्दिरमा पूजाआजा गर्नेको लर्को लाग्छ भनेर यो आँटेको पुराइदेऊ बागलुङ कालिका हामीले अस्ति पनि पढेका थियौँ। चैत दसैँको बेलामा सबैभन्दा ठुलो भिड लाग्ने र धेरै भक्तजनहरूको आगमन हुने यो समाचार चाहिँ छ। त्यो बेलामा एक पैसाको पनि ठुलो महत्त्व थियो। चैते दसैँ मेलामा किनमेल गर्न जान पैसोको जोहो गर्नु पर्थ्यो। गाउँबाट किसानहरू स्थानीय उत्पादन लिएर मेलामा बेच्न आउँथे, भारतीय व्यापारीहरू पनि आउने गर्थे भनेर त्यहाँ हुने व्यापार, चैत दसैँमा हुने खेल यी आदि कुराहरूको चर्चा यो रातोपाटीमा गरिएको छ। अब जाउँ अर्को खबरतिर। नेप्सेको सीईओसँग ब्रोकरहरूले राखे टिएमएसको मोबाइल एप सञ्चालनको माग भनेर ब्रोकर एसोसिएसनका अहिलेका अध्यक्ष लगायतका कार्य समितिहरू गएर नेप्सेका सीईओसँग भेटघाट गरेर मोबाइल एपबाटै एटिएमएस अन्तर्गतकै मोबाइल एप राखेर त्यहाँबाट कारोबार गर्न सहज होस् भनेर माग गरिएको रहेछ। नाडा र नाइमाको संयुक्त स्पष्टीकरण अटोमोबाइल क्षेत्रमा विवाद नभएको दावी भनेर यो नाडा अटोमोबाइल्स एसोसिएसनबाट छुट्टिएर बनेको अर्को संस्था नामी भन्ने थियो। त्यो दुवै संस्था हिजो एकै ठाउँमा उभिएर हामी सँगसँगै छौँ यो सवारी साधनका मुद्दाहरूमा भनेर उहाँहरूले भन्नुभएको यो समाचार नाडा र नाइमा भन्ने दुईवटा संस्थाको कुरा अभियान दैनिकमा छापिएको छ। करिब 37 करोड धितोपत्र डिम्याट हुन बाँकी, प्रमाणपत्र नभएकालाई डिम्याट गराउन अन्यल भनेर यो अझै पनि सर्टिफिकेटहरू दराजमा थन्किएको कित्ता चाहिँ 37 करोडभन्दा बढी कित्ता चाहिँ डिम्याट हुन बाँकी छ भनेर यो समाचार आएको रहेछ यो अभियान दैनिकमा। हामी चाहिँ यसको यति यति सप्लाई छ उति सप्लाई छ भन्छौँ, अझै 37 करोड कित्ता त डिम्याटै हुन बाँकी रहेछ। एउटा अभियान सम्पादकीय आएको छ, रेसिप्रोकल भन्सार शुल्कबाट अवसर भन्ने शीर्षकको यो सम्पादकीय हो। अमेरिकी राष्ट्रपति लगाएको भन्सार शुल्क रेसिप्रोकल थियो भन्ने कुराहरूको चर्चा र त्यसबाट नेपालले के फाइदा लिन सक्छ भन्ने कुराको चर्चा पनि अभियान दैनिकमा सम्पादकीयबाट गरिएको छ। कुलमानको पुनर्बहाली माग गर्दै हिजो प्रदर्शन भएको थियो। कुलमानको फोटो लिएर हिजो पुरै कसैले राष्ट्रपति बनाइदियो भन्थे, कसैले प्रधानमन्त्री बनाइदियो भन्थे, कसैले के बनाइदियो भन्थे, कसैले पुनर्बहाली गर भनेर हिजो ठुलो जमातले हिजो माइतीघरदेखि बानेश्वर आसपासमा गरेको आन्दोलन थियो यो। यसपछि लागौँ नयाँ पत्रिका दैनिकतिर। नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर छ, रवि पक्राउमा प्रतिशोध उच्चको आदेश प्रक्रिया नपुर्याई कार्यान्वयन गर्यो भनेर यो पक्राउ गर्दाका सामान्य प्रक्रिया पनि पुरा नगरिकन प्रहरीले जबरजस्ती गरेको छ भन्ने कुराहरूका सुशील पन्त, सुरेन्द्र थापा, त्यसपछि प्रहरीका डिआइजीका कुराहरू पनि यसमा रहेछन्। उहाँका भनाइहरू पनि समेटेर यो समाचार नयाँ पत्रिका दैनिकमा लेखिएको छ। अब कारोबार दैनिक, नागरिक दैनिकतिर लागौँ। नागरिक दैनिकमा अनेक आवरणमा राजनीतिक यात्रामा पूर्व राष्ट्रपति भण्डारी, यी पनि गणतन्त्रकी अर्की गहना हुन्। दुई पटक दुई कार्यकाल राष्ट्रपति भइसकेपछि अब एमालेको अध्यक्ष हुँदै फेरि प्रधानमन्त्री हुने दाउमा आउँदैछिन्। हेर्नुहोस्, गणतन्त्र यिनैलाई पाल्नुपर्ने, यिनै बाहेक यो चेसको अन्त नघुम्ने यो गणतन्त्र अझै चाहिए कहाँ कहाँ बोकेर हिँड्नलाई डामनाहरू। कार्यकाल सकिए पनि किन महत्त्वपूर्ण छ महाप्रसाद अधिकारीको योग्यता विवादको मुद्दा भनेर जुन मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ, यो पूर्व गभर्नरको मुद्दा, अब आउने गभर्नरलाई 12 बुँदे सुझाव, जान बाजेन घुँडे भाउ यिनका तालले हुन्छ। के हो मुद्दा र त्यो मुद्दाले के के गर्छ भन्ने कुराको चर्चा पनि छ र व्यक्तिगत प्रतिष्ठा, संस्थागत सुधार र सार्वजनिक विश्वास भन्ने चिजहरूमा र नजिर स्थापनाका कुराहरूमा पनि यसले महत्त्वपूर्ण गर्छ त्यो मुद्दाले भनेर गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिए पनि उनको योग्यता विवादले चाहिँ विशेष महत्त्व राख्छ भन्ने चर्चा बिजनेस पानामा लेखिएको छ। आइपिओको अनुमतिको व्यवस्थामा पुनर्विचार गरौँ, नेटवर्थ मात्रै नहेरौँ भनेर भन्नुभएको रहेछ। भन्ने व्यक्ति नाम हो सञ्जीव नेउपाने, कार्यकारी सञ्चालक अपी पावर लिमिटेड भनेर अपी पावरका कार्यकारी सञ्चालकले भन्नुभएको रहेछ। यो नेटवर्थ मात्रै नहेरौँ भनेर 90 रुपियाँसम्म भनेको छ। खालि 50 रुपियाँमा सेयर किनौँ, 100 रुपियाँ बनायो, डामनाहरू नेटवर्थ घटायो, ताले यस्तो छ, जम्मै बिल हालो, क्या छ यिनका दिन। कठोर ढङ्गले बजेटको रिफर्म गरौँ पूर्व मुख्य सचिव विमल कोइराला भनेर पूर्व मुख्य सचिवले भन्नुभएको कुरा यो क्लिक मान्डुमा आएको छ। गभर्नर महाप्रसादका 5 वर्ष म्यान्डेट भुलेर लोकप्रिय बन्न खोज्दा अलोकप्रिय विदाई, यस्तो छ नालीबेली भनेर यो अस्तिबाट विदाई भएका गभर्नर अधिकारीको नालीबेली के छ, के गरे, कस्तो गरेर तिनले अरू आफ्ना डेपुटी गभर्नरलाई समेत आफूले जस्तै पुरै झोला बोक्न बाध्य पारे भन्ने सम्मका चर्चा गरिएको छ र यिनबाट यी अरू दुईटा डेपुटीबाट पनि झोला बोक्ने बाहेक अरू ठुलो आश गर्न सकिन्न भन्ने चर्चा पनि गरिएको छ।
6 अर्बको खाद्यवस्तु तथा आहार पूरक औषधि व्यवस्था विभागको मनपरी सर्वोच्चको रोक भन्ने शीर्षकमा लामो शीर्षक राखेर राजेश वर्माले यो खानेकुरा र यो उसको गुणस्तर र यो सबै कुरा सप्लिमेन्ट्रीदेखि लिएर डाइटरी सप्लिमेन्ट्रीसम्मका कुराहरू समेटेर यो समाचार क्लिक मान्डुमा लेख्नु भएको छ। खानेकुरासँग सम्बन्धित हो। नेपाल एयरलाइन्सको पहिलो रोजाइ नारिता उडान हो। 6000लाई उडाउँदा 44.5 करोड चाहिँ कमाइ हुन्छ। कहाँबाट कति कमाइ हुन्छ भने नेपाल एयरलाइन्सको कमाइको विषयमा चर्चा गरिएको छ। जापानको नरिता, युएईको दुबई, भारतको दिल्ली, मलेसियाको कुआलालम्पुर, दोहा कतार, त्यसपछि गएर थाइल्यान्डको ब्याङ्कक अनि हङकङ, भारतको मुम्बई, भारतको बेङ्गलोर र साउदी अरबको दमाम भन्ने यी एयरपोर्टहरूमा भएका कमाई, सबैभन्दा उच्च कमाइ हुने कमाइ देखिएको स्थानहरूसम्मका चर्चा पनि यो समाचारमा गरिएको छ। क्लिक मान्डुमा भएको हो। ब्याजदर घटेपछि मुद्दती नवीकरण हुन छाड्यो, यो खबर चाहिँ समाचार आएको छ। शेयर बजारको लागि भ्याकुम बन्दै भनेर भनिएको छ। यो कस्तो भ्याकुम बन्ने हो एकचोटि यो पनि हेरिहालौँ, कहीँ हाइलाइट गरिएको छ भने। अर्थशास्त्रको सिद्धान्तले ब्याजदर कम भएको बेलामा सर्वसाधारणले नगदलाई स्पेकुलेसन मोटिभले होल्ड गर्छन् भन्छ। तथ्यले पनि यस्तै देखाउँछ। ब्याजदर कम भएको बेला एफडी घटेकोले पनि लगानीकर्ता शेयर बजारमा राम्रै अवसरको खोजीमा रहेको देखाउने गरेको तथ्याङ्कले बताउँछ भनेर भनिएको रहेछ। चल्तीमा अहिले असार मसान्त र माघ मसान्तको डेटा आएको रहेछ, 81 र 80को। चल्तीमा माघ मसान्तमा 80मा थियो 6.2, 81मा 5.2 छ। मुद्दतीमा हेऱ्यो भने गएको माघ मसान्तमा मुद्दतीमा 59.8 थियो भने अहिले 52.4 छ। यो माघ मसान्त 80 81को हो। असारमा हेऱ्यो भने त्योभन्दा निकै माथि छ डेटा, अहिले माघमा घटेको देखिन्छ। पछिल्लो 2 महिनामा का घटनाक्रममा र बजारमा देखिएको रिफ्लेक्सन भन्ने कुराको चर्चा पनि लामो डेटा सहितको गरिएको छ। यो क्यापिटल क्लिक मान्डुको समाचार हो। यसपछि जाउँ, बिदा हुँदै गर्दा गभर्नर अधिकारीले नयाँ बन्ने गभर्नरलाई दिएको 12 बुँदे सुझाव भनेर 4-12 ल्याए जस्तै फेरि अर्का 12 बुँदे सुझाव दिएछन्। यिनका 12 बुँदे सुझाव अब उनले के जाति पुछेर फाल्छन् भन्ने हामीलाई लागिरहेछ। स्वार्थ समूहको इफ र बटको खेलले गभर्नर नियुक्ति अन्यलमा सरकारको क्षमतामाथि नै प्रश्न भनेर यो बीच पार्टीको खबर आएको छ। लामो छ यो, अलिक खम्बे पत्रकारितामा ध्यान दिन थालेको छ यो बीच पार्टीले। जानकारी दिने मेरो काम हो, दिइहालेँ। लुम्बिनी विकास ब्याङ्कको रेटिङमा नकारात्मक सङ्केत, वित्तीय अवस्था कमजोर भनेर लुम्बिनी विकास ब्याङ्कसँग सम्बन्धित समाचार रहेछ। दुईजना व्यक्तिको फोटो पनि छ। लुम्बिनी विकास ब्याङ्क लिमिटेडको इस्युअर रेटिङ पुनः पुष्टि गर्दै रेटिङ एजेन्सी इक्रा नेपालले नकारात्मक सङ्केत सहितको वाच कायम गरेको छ। ब्याङ्कलाई दिएको इक्रा NPIR BB8 रेटिङले ब्याङ्कको वित्तीय दायित्व समय पुरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गरेको हो। यस रेटिङले ब्याङ्कको आर्थिक स्थितिमा सुधार नभएसम्म रेटिङमा थप गिरावटको सम्भावना रहेको कुरा पनि प्रश्न पारेको छ। इक्रा नेपालले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यस रेटिङको अर्थ भनेको ब्याङ्कको समग्र क्रेडिट क्षमतामा निराशाजनक स्थिति रहेको हो। यसैले ब्याङ्कको वित्तीय स्थितिमा केही महत्त्वपूर्ण कमजोरीहरू विद्यमान रहेको छ र जोखिमको स्तर घट्न नसकेको पनि स्पष्ट पारेको छ। नकारात्मक सङ्केत सहितको वाच भन्नाले यस रेटिङको सम्भावना अझ गिराउन सक्ने सम्भावना रहेको बताउँछ। यदि ब्याङ्कले आफ्नो वित्तीय अवस्था, परिसम्पत्ति गुणस्तर वा अन्य सूचकहरूमा सुधार गर्न सकेन भने आगामी समयहरूमा रेटिङ अझ कमजोर बन्न सक्छ भनेर यो भनिएको छ। लुम्बिनी विकास ब्याङ्कसँग सम्बन्धित इक्रा नेपाल रेटिङको रेटिङ डाउनग्रेडेड भएको समाचार हो यो। यो बिमा पोस्टले छापेको छ। इस्युअर रेटिङ रेटेड एमाउन्ट चाहिँ एनए लेखिएको छ भने रेटिङ एक्सनमा ICRANP ICRA NP IR BB at the rate into semicolon भनेर सुरु गरेको छ। वाच विथ नेगेटिभ इम्प्लिकेसन भनेर, continuation of watch with negative implication भनेर यो रिमार्क्स लेखिएको छ। यो लुम्बिनी विकास ब्याङ्कसँग सम्बन्धित बिमा पोस्टको समाचार थियो। अब हामी मेरो लगानीका केही समाचारहरू हेरौँ। एउटा समाचार छ, नेप्सेको प्रमुख चापागाईले 3वटा सुझाव मागेपछि सरकारवालाहरूले दिए यस्तो सुझाव जवाफ भनेर यो सुझाव मागेका रहेछन् र जवाफ के के दिए भन्ने कुराको चर्चा लामो गरिएको छ। यो समाचार हेरौँ, अब बुदागत रहेनछ, लामो पढेर साध्य पनि हुँदैन, मुख दुखाएर फाइदा छैन। अमेरिकी विज्ञहरूको भविष्यवाणी भोलि ब्ल्याक मन्डे हुने भनेर आजको सोमबारलाई चाहिँ अमेरिकी विज्ञहरूले ब्ल्याक मन्डे भनेका रहेछन्। ट्रम्पको कर नीति प्रमुख कारण हो भनेर यो आजको ब्ल्याक मन्डेलाई भनिएको रहेछ र अहिले ब्ल्याक मन्डे साँच्चीकै विश्व बजारमा ब्ल्याक मन्डेकै रूपमा बुझिएको छ। जिम केमरका सही साबित भएका 3वटा ठुला भविष्यवाणी भनेर ती व्यक्तिको नाम पनि राखिएको छ। जिम केमरका गलत साबित भएका तीन ठुला भविष्यवाणी भनेर पनि उल्लेख गरिएको छ। ती के थिए, कस्ता थिए, गिरावट आएको प्रतिशत भनेर 2020 देखि 2022 का विभिन्न उनले गरेका प्रेडिक्सन र त्यसपछिको बजारको अवस्था भन्ने कुराको चर्चा गरिएको छ। रेसिप्रोकल ट्यारिफ 9 अप्रिलबाट लागू हुने भनेर भनिएको छ। आज 7 अप्रिल हो। विश्व बजार आजै सेन्टिफ्ल्याट भइसक्यो। सिमीभित्र लुकेको जुम्ली किसानको व्यथा। यदि तपाईँ जुम्लाको किसानका पीडा पढ्न चाहनुहुन्छ र उनीहरूले भोगेको अवस्था र खुसी र दुःखसम्मका पीडाहरू यसमा उकलिएको छ। यो क्यापिटल नेपालको लेख हो। लेख्ने व्यक्तिको नाम हो जयन्ती बडुवाल। यो क्यापिटल नेपालमा छ। गत वर्षको भुक्तानी ढिलाइले निर्माण व्यवसायी मनोवैज्ञानिक त्रासमा छन्, परिस्थिति दोहोरिएला कि सुल्झिएला भनेर यो निर्माण व्यवसायसँग सम्बन्धित पैसा निस्किनमा गत वर्ष जस्तै होला कि यो वर्ष चाहिँ सहज रूपमा आउला भन्ने अन्यलता छाएको छ भनेर निर्माण व्यवसायी महासङ्घ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको समाचार हो यो क्यापिटल नेपालको। अब यसपछि खोज्ने समाचारतिर लागौँ। हामी आर्थिक मन्दीमा छौँ भन्दै यी प्रसिद्ध लेखकले दिए लगानीकर्तालाई यस्ता विशेष सल्लाह भनेर यो एउटा इन्सुरेन्स खबरमा समाचार आएको रहेछ। भने 52 हप्ताकै कम मूल्यमा कारोबार भइरहेका कति कम्पनी छन् भनेर 244वटा कम्पनीको एक वर्षको न्यून मूल्यसहित यसमा सूची पनि निकालेको छ। यो इन्सुरेन्स खबरले हो। यस्ता समाचारहरू पढेर लगानी गरौँ। गभर्नर नियुक्तिमा बिचौलियाहरूको चलखेल भइरहेको छ, बढिरहेको छ भनेर शेखर कोइरालाले भन्नुभएको समाचार पनि सिंहदरबार पोस्टमा राखिएको छ। सन्तोष नारायणको राजमा स्वीकृत कम्पनी थप अराजक, हकप्रदको नाममा दोस्रो बजारमा चलखेल। जसका लागि आए, जसले लिएर आए, उनकै कम्पनीमा यत्तिको नगर्ने हो भने त आएको पैसा उठाउने कसरी भनेर प्रश्न गर्यो भने चाहिँ ठ्याक्कै मिल्न जान्छ। सन्तोष नारायणको राजमा आफ्नै कम्पनीको आइपिओ अनुमति, दोस्रो बजारमा लिस्टिङ भएको हप्ता 10 दिनमै फेरि हकप्रदको चलखेल। यो त बेलकुल हुनै त। अझ राष्ट्र ब्याङ्कमा पनि आओस् न, अनि रमित देख्न पाइन्छ रेस कसरी कब्जा गर्छन् भन्ने कुरो देख्न पाइन्छ। ट्रम्पको भन्सार युद्धले संसारभर तनाव, विश्व अर्थतन्त्रमा महामन्दीको सङ्केत भनेर यो अर्को शीर्षकको समाचार पनि हो। यो पनि सिंहदरबार पोस्टले छापेको छ। प्रभु ब्याङ्कको गण्डकी प्रदेशद्वारा लघु साना उद्यम तथा उपभोक्ता ऋण केन्द्रको उद्घाटन गरेको रहेछ। लाभ दिने होइन गयो। यो हुन् भावी गभर्नरले नगरी नहुने दर्जन काम। किताब आउँछ, किताब किन पिर गरेर। गभर्नर नियुक्तिमा नागरिकको चासो एकदमै व्याप्त छ, योग्य र सक्षम व्यक्ति ल्याउनुपर्छ भनेर गणगन थापाले भन्नुभएको छ। यो खबर पनि यो सिंहदरबार पोस्टमा छापिएको छ। अब बिजनेस पानातिर लागौँ। वाणिज्य ब्याङ्कहरूमा एकै वर्षमा फेरिए 5वटा सिइओ, थप आधा दर्जन अझै फेरिँदैछन् भनेर ओल्ला घरा नरे पल्ला घरा सर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा सरे भनेर यो नेपालका कमर्सियल ब्याङ्कका सिइओहरू 5वटै सिइओ फेरिएर छन् र अझ थप आधा दर्जन चाहिँ फेरिँदैछन् भन्ने समाचार आएको छ यो बिजनेस न्युजमा। नेसनल जियोग्राफीको बोइङ 757 जहाज चार्टर गरेर विश्वका दर्जन देशको भ्रमणमा निस्किएका 77 महँगा पर्यटक नेपालमा आइपुगेका छन् भन्ने समाचार आएको रहेछ। ल, China stock market down by 8.28%। Ram Ram Ram, गियो गियो। भारतमा 10 अर्ब डलर लगानी गर्ने भनिएको बीवाईडीका उच्च अधिकारीलाई भिसा नै दिन इन्कार गरिएको छ। के को दिन त, त्यहाँ गयो भने त यो बीवाईडीले खान्छ खर्लपै, अनि त्यसपछि अनि कहाँ कहाँ रुनु बाहेक अर्को पाए हुन्न, त्यही भएर रोक्यो होला। राष्ट्र ब्याङ्कले जारी गर्यो विदेशी विनिमय एकीकृत परिपत्र, आयात व्यवस्थापनमा नयाँ व्यवस्था ल्याएको छ यो परिपत्रले भन्ने कुरा आएको छ। ट्रम्पको करनीति एकै दिन 10 अर्ब गुमाए एलन मस्कले, ब्लुमबर्गका सूचकमा धनीहरू रातारात गरिब बनेका छन् भनेर रातामे भनेको विश्व बजारको फोटोसहित यो खबर अर्थ संसारमा पनि छ। गभर्नर बिदा हुँदै गर्दा भृकुटी मण्डपमा लगानीकर्ताले मनाए उत्सव, सामूहिक दीप प्रज्वलन गरे भन्ने समाचार छ। यो खबर चाहिँ पढिहालौँ, हामीले पढ्न पाएका थिएनौँ बिचमा बिदा परेर। 17औं गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकाल पुरा गरेर बिदा लिँदै गर्दा राष्ट्र ब्याङ्कले ल्याएका सुधार र नीतिहरूको चर्चा स्वयं अधिकारीले गर्दै गर्दा पनि आर्थिक स्थायित्व, ब्याङ्किङ प्रणालीको मजबुतीकरण र संस्थागत सुधारमा केन्द्रित रहेको कुरा बताए पनि त्यो केही उपलब्धिमूलक हुन सकेन। अर्कोतर्फ शेयर बजारमा सक्रिय लगानीकर्ताले भने उनको विदाईलाई उत्सवका रूपमा मनाएका थिए। अधिकारीको कार्यकालमा शेयर बजारले निराशाजनक प्रदर्शन गरेको भन्दै लगानीकर्ताहरूले लामो समयदेखि असन्तुष्टि व्यक्त गरेका थिए। यसैबीच चैत्र 22 गते दिउँसो 4 बजे भृकुटी मण्डप काठमाडौँमा सयौं शेयर लगानीकर्ताहरू भेला भई दीपावली गरेर आफ्नो खुसी साटासाट गरे। उनीहरूले तनावमुक्त शेयर बजार अब सुरु हुन्छ, गभर्नर आयो आशा, गभर्नर गयो आशा गयो आयो भन्ने नारा समेत लगाउँदै उत्सव मनाएका थिए भनेर त्यहाँको त्यो मैनबत्ती बाल्दै गर्दा यम आउट लेखेको त्यो मैनबत्ती बाल्दै गरेको भिडियोसहित यो खबर अर्थ संसारले छापेको थियो। बिमा दाबीको पर्यायवाची बन्दै शिखर इन्सुरेन्स दाबी भुक्तानीमा सबैभन्दा छिटो आएको छ भनेर शिखर इन्सुरेन्सले गरेको प्रगति र कुनै पनि दाबी पर्दा बित्तिकै छिटो गर्ने भुक्तानीको पर्यायवाची भनेकै यो शिखर इन्सुरेन्स हो भनेर समाचार लेखिएको रहेछ। अस्ति यो तीन कुनेको तोडफोडमा पनि सबैभन्दा पहिला सबै पैसा चुक्ता गर्ने कम्पनी यही बनेको छ। एक सातामा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 33 अर्बले बढ्यो, कर्जा विस्तारमा 10 अर्बले वृद्धि भनेर पछिल्लो पटक राष्ट्र ब्याङ्कमा देशमा पैसा डिपोजिट पनि बढेको र लगानी पनि बिस्तारै बढ्दै गएको देखिएको छ। 33 अर्बले डिपोजिट बढेको छ भने 10 अर्बले लगानी पनि बढेको देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्प र अर्बपति मस्कको भने व्यापक अमेरिकामा विरोध भएको छ। त्यति साह्रो विरोध भएको छ कि त्यो विरोधको त्यो बाटोहरू बन्द भएको देख्दाखेरि र त्यो बाटोमा जनताहरू निस्केको देख्दाखेरि चाहिँ त्यहाँ पनि उदण्ड चाहिँ दुर्गा प्रसाई चाहिँ रहेनछ, त्यसको नेतृत्व गर्ने गतिले मान्छेहरू छन् भनेर बुझिन्छ। त्यति मान्छे यहाँ काठमाडौँ निस्क्यो भने त राजदूत संस्था आइहाल्थ्यो। यो खबर लगानी न्युजतिर थियो, मैले पढेर सकेँ। अब ऊर्जा खबरतिर लागौँ। 113 वर्षमा जलविद्युतको जडित क्षमता जम्मा 3339 मेगावाट मात्रै बनेको छ भनेर यो फर्पिङको जलविद्युत केन्द्रदेखि अहिलेसम्मको अवस्था यसमा उल्लेख गरिएको छ। 4.1 मेगावाटको सबैभन्दा माथिल्लो यावखला जलविद्युत आयोजना निर्माण हुँदैछ भनेर पनि चर्चा गरिएको छ। विद्युतीकरणले सिँचाइ सस्तिएपछि चन्द्रनगरका किसान मकै खेतीतर्फ आकर्षित भनेर यो चन्द्रनगर गाउँपालिकाका किसानहरूको कुरो गरिएको रहेछ यो ऊर्जा खबरतिर। अब अर्थबिटतिर लागौँ। अर्थबिटमा पढिहाल्नुपर्ने समाचारहरू खासै केही छैनन्। इक्राद्वारा दुई कम्पनीलाई रेटिङ प्रदान गरिएको रहेछ। अघि पढेको एउटा थियो, अर्को कुन रहेछ? यो समाचार यति लाग्छ। शेयर बजारमा डर लाग्छ भने लोभी हुनैपर्छ र सबै लोभी भयो भने डराउनुपर्छ। यो मन्त्रले पैसा कमाउन सकिन्छ र मालामाल भइन्छ भन्ने कुराको समाचार पनि अर्थबिटमा लेखेको रहेछ। अब यसपछि महानगर प्रहरीलाई कसले परिचालन गर्छ, यस्तो छ तीनवटा महानगरपालिकाको व्यवस्था भनेर यो वडापालिकामा एउटा समाचार आएको छ। पछिल्लो पटक काठमाडौँ महानगरपालिकामा भएको लफडापछि अब महानगर प्रहरी बल कसले चलाउँदो रहेछ भन्ने सम्मका चर्चा यी समाचारमा गरिएको छ। सेभेनमा 54.34 अर्बको आइपिओको फाइल अड्किएको छ, किन हच्किए सन्तोष नारायण श्रेष्ठ भनेर यो समाचार बिजमाण्डुमा बनाएको छ। त्यसलाई हच्किएको भनिँदैन, आफ्ना कम्पनीको छिटो छिटो आइपिओ निकालेर त्यसलाई उच्च मूल्यमा पुर्याएर बेचबाच सकेर अनि कन्भर्ट गरेर अझ कन्भर्ट गर्नुभन्दा अगाडि अझै आइपिओ लिएर आएर राइट सेयर लिएर आएर अनि ढाकाटुकुन पारेर पैसो कुम्ल्याउने तत्त्व हुन् भनेर बुझ्दा फरक पर्दैन। राष्ट्र ब्याङ्क पनि यिनकै आका आयो भने त यो देश बस्नु लायक हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ सोच्नुपर्छ। सुरक्षा समन्वयमा कमजोरी भयो भन्ने त चर्चा हिजो आज गरिएकै छ। यो कान्तिपुरको हिजोको दैनिक थियो। अब आजको तातो पनि आइपुगेको छ। प्रदूषण नियन्त्रणका नाममा उपभोक्ताबाट 25 अर्ब सङ्कलन कहाँ खर्च भयो सरकारलाई नै थाहा छैन भनेर पछिल्लो पटक भएको प्रदूषण र यसमा सङ्कलन भएको पैसा र खर्च कहाँ भयो भन्ने कुरा सरकारलाई पनि थाहा छैन भन्ने चर्चासम्म बक्स न्युज कान्तिपुरले बनाएको छ। आजको आन्दोलन तताउन विद्यालय पूर्ण बन्दको घोषणा गरिएको छ आजबाट। यो शिक्षकहरूले गरेको कहानीको कुरो हो। 97औं वसन्तमा विदा भए वरिष्ठ पत्रकार भैरव रिसाल भन्ने चर्चा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। डिपोर्ट हुनुअघि यातना गृहमा राखिन्छन् मलेसियाका आप्रवासी भनेर अहिले मलेसियाका आप्रवासीहरू जति जति पनि छन् उनीहरू यातना गृहमा राखिन्छन् डिपोर्ट हुनुभन्दा अगाडि भन्ने चर्चा कान्तिपुरको भित्र पृष्ठमा छ। यसपछि जाउँ एमजीको 44 लाखको कारको विज्ञापन च्याप्पा आएर छ पुरै पेजमा। राष्ट्रपति ट्रम्प र मस्क विरुद्ध देशभर अमेरिकाको पुरै विरोध प्रदर्शन भएको छ भनेर मान्छेहरू सडकमा निस्केका रहेछन्। भन्सार शुल्कबारे ट्रम्पसँग वार्ता गर्दै इजरायली प्रधानमन्त्री नेतान्याहु भन्ने सम्मका समाचारहरू कान्तिपुरका भित्री पृष्ठमा छन्। जनमत नागरिक उन्मुक्तिको एकता सहमति 15 वैशाखमा भने गरिँदैछ घोषणा भन्ने शीर्षकका यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एक हुन लागेको समाचार थियो। यो राप्रपा रूपान्तरणको बाटो भन्ने शीर्षकमा राजाराम गौतमले लेख लेख्नु भएको छ भने मधेसी दलहरू बीच स्वागत योग्य सहकार्य र एकता भन्ने शीर्षकमा कान्तिपुरले गम्मै अँगालो हालेछ रजिता चौधरी र अर्को थारू र सीके राउतको पार्टीलाई। महाराज रैती हुन इन्कार छ भन्ने शीर्षकमा केशव दाहालले महाराज र अहिलेका महाराज, पहिलाका महाराज राजा ज्ञानेन्द्र र अहिलेका महाराज रामचन्द्र पौडेल कागती बाजेको फोटो स्केचसहित यो लेख लेखिएको छ। 3 लाख वर्षदेखि चलिरहेको महिनावारी भन्ने शीर्षकमा थप लेखहरू पनि छ। आइभीएफ उपचारलाई जनशक्ति अभाव र कानुनी अडचन भन्ने शीर्षकमा कान्तिपुर राउन्ड टेबलमा चर्चा भएको छ। विभिन्न व्यक्तिहरूले आफ्नो कुराहरू राख्नु भएको छ। राष्ट्र ब्याङ्कले जारी गरे सहकारी नियमन मापदण्ड, बिना धितो 5 लाखसम्म ऋण भन्ने शीर्षकमा समाचार छ भने सिजनको सुरुमै सुकुटेका होटेलमा खचाखच भरिएको छ भन्ने शीर्षकसम्म समाचारहरू छन्। सातामै 226वटा आन्तरिक उडान रद्द भएका छन् भन्ने समाचार पनि आएको रहेछ। यस्तै यस्तै अब खेलकुदतिर लागौँ। 1 रनले चुक्यो नेपाली युवा टोली भन्ने सम्मका समाचार छन्। चितवन अझै आरामले शीर्षमा पुगेको छ भन्ने कुराको सँगै सनराइजमाथि गुजरातको जित भनेर आइपिएलका समाचारसम्म हामीले समेट्यौँ। अब लागौँ राष्ट्र ब्याङ्कका डेटातिर। ल अब 31 र 1 तारिकको छ। 31 तारिक हामीले अस्ति पढेका थियौँ, 1 तारिकको डेटा रहेछ। आज 7 तारिक हो, पुरानै भए पनि बासी भए पनि पढ्नुपर्छ। 6785 यो टोटल डिपोजिट हो, अलिकति घटेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6058, अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 727 छ। टोटल लेन्डिङ 5471 छ। लगानी चाहिँ अलिकति बढेको रहेछ अघिल्लो दिनको तुलनामा। कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ हेर्दाखेरि 4856 छ, त्यो पनि 53बाट 56 भएछ, 3 मिलियनले बढेछ। अदर बेफाइ टोटल डिपोजिट टोटल लेन्डिङ हेऱ्यो भने 615 छ, 1 बिलियनले बढेको रहेछ। सिडी रेसियो 79.38 छ, सिडी रेसियो 31बाट 38 पुगेछ भने अन्तर्बैङ्क ब्याजदर 3 छ। यो राष्ट्र ब्याङ्कको डेटा हो। अब हामी लाग्छौँ आजको प्रेरक प्रसङ्ग बालकको मेहनत भन्ने शीर्षकको। आजको प्रसङ्ग छ बालकको मेहनत। अमेरिकाको कुनै एउटा गाउँमा एउटा लुरे केटो बस्थ्यो। उसको परिवार अत्यन्त गरिब थियो। भीषण गरिबीकै कारण उसको शरीरमा हमेसी नयाँ र राम्रा लुगा पर्दैनथे। केटोको परिवारले उसको स्कुलको शुल्क समेत तिर्न सक्दैन थियो। उनीहरूसित बस्नका लागि राम्रो घर पनि थिएन। यस्तोमा उसले ठिकसँग शिक्षा प्राप्त गर्न सकिरहेको थिएन। यसै कारणले गर्दा ऊ उदास रहन थाल्यो। एक दिन ऊ सडकको किनारामा उदास भएर सोचिरहेको थियो। त्यति नै खेर एउटा मानिस टाउकोमा धेरै सामान राखेर हिँडिरहेको उसले देख्यो। ऊ सोही मानिसलाई हेर्दै थियो। त्यतिखेर नै त्यो मानिस कतै ठोकिएर लड्यो। त्यो देख्न साथ ऊ केटो उसको छेउमा गएर उसलाई सहारा दिएर उठाइदियो। त्यो मानिसले उसलाई आफ्ना केही सामान बोकेर स्टेसनसम्म पुर्याइदिन आग्रह गर्यो। त्यस केटाले पनि केही नबोली खुरुक्क केही सामान बोकेर रेलवेको स्टेसनसम्म पुर्याइदियो। केटोले त्यस सहयोगका लागि उक्त व्यक्तिले उसलाई पारिश्रमिकको रूपमा केही पैसा दियो। त्यो पैसाले उसले किताब किन्यो। त्यसपछि ऊ सधैँ स्टेसन आउन जान थाल्यो। यसरी मानिसको सहायता गरेर पैसा कमाउन थाल्यो। यसरी उसले अत्यन्त कडा मेहनत गरी पढाइ पुरा गर्यो। ऊ कानुन व्यवसायी बन्न चाहन्थ्यो। आखिर आफ्नो मेहनतको बलमा ऊ साँच्चै कानुन व्यवसायी बन्न पनि सफल भयो। त्यही केटो एक दिन अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भयो, जसको नाम थियो अब्राहम लिङ्कन भनेर यो बालकको मेहनत भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। हामीले यो पनि पढेर सक्यौँ। आजबाट फेरि हामी बेरोजगारीको अन्त्य भएको दिन हो। 11-3 कसैले जुवाको खाल सम्झेलान्, तर मेरो लागि चाहिँ मन्दिर हो भनेर बिहान बिहान बुढी नचाहिने दाइले भनेछन्। हेर्नुहोस्, यो पनि हामीले फ्याट्टै देखियो, पढी पनि हालियो। अब जाउँ अब कविता, कविवरका कविता। अदालतमा अब मुद्दा फैसला गर्न न्यायाधीशहरू चाहिँदैन। अदालतमा अब मुद्दा फैसला गर्न न्यायाधीशहरू चाहिँदैन, एउटा फोटोकपी मेसिन भए पुग्छ, भए हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो सन्दीप लामिछानेको मुद्दाको जुन थियो मिसिल, त्यस्तै ठ्याक्कै त्यो दुई पाना फोटोकपी गरेर रवि लामिछाने भगवान्को नाममा ठोकेछन्। हेर, अल्छी लाग्यो होला, गाह्रो छ तिनीहरूलाई नि। सर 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 अझै पनि सरकारसँग वार्ता गर्न जान्छौ कि? सर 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 अझै पनि सरकारसँग वार्ता गर्न जान्छौ कि? मिस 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 अझै पनि यी दलालहरूलाई आफ्नै ठान्छौ कि? सर सर मिस मिस परार साल आन्दोलनमा आयो सरकारको लोप्पा खायो, पोहोर साल आन्दोलनमा आयो सरकारको लोप्पा खायो, यसपालि के गर्छौ? लोप्पा खाएर जान्छौ कि फेरि खाएर जान्छौ? लोप्पा खुवाएर जान्छौ कि फेरि खाएर जान्छौ? छोड्देऊ न दुई चार दिन यिनका छोराछोरीको सिगान पुस्न, छोड्देऊ न, छोड्देऊ न दुई चार दिन यिनका नाति नातिनालाई खुवाउने अक्षर मुस्न, छोड्देऊ न, छोड्देऊ न दुई चार हप्ता यिनले लिएका परीक्षाको कापी जाँच्न छोडिदेऊ न, छोडिदेऊ न 10-20 दिन यिनका सन्तानलाई बोकेर आफ्नो ढाड भाँच्न छोडिदेऊ न, अनि आफै खुस्किन्छन् यिनका हड्डीका जोर्नी, अनि आफै देख्छन् यिनले आफ्ना बाको बिहे भनेर यो कविता थियो। पछिल्लो पटक शिक्षक आन्दोलनसँग सम्बन्धित यो कवितासँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। गुड मर्निङ, नमस्कार भनेर सुरु भएको च्याटतिर लाग्यौँ। आज पनि फेरि हामी बेरोजगारीको अन्त्य भएको दिन यहाँ लेखिसक्नु भएको छ। मायाको डोरो कस्ने कसरी कस्ने रहेछ भन्ने कुरो आयो। 10 बजे नयाँ गभर्नर प्रकाशित हुने भन्ने चर्चा आएको छ। बिहानको कि बेलुकाको कि आजको कि भोलिको भन्ने अवस्था छ। साह्रै मेहनती बिहान बिहान 7 बजे भन्ने कुरोको चर्चा छ। खोइ तपाईँहरूले यो छुटकारा दिनुहुन्न हो। मैले पनि अमेरिकाको क्यापिटलबाट लिस्ट मगाएको बफेटको 11,000 किता एचआइडिसिएलको रहेछ भन्ने कुरा आयो। सर्किट ब्रेकरका कारण जापानिज स्टक फ्युचर्सको कारोबार स्थगित भएको छ। बिजोग बिजोग। डोनाल्ड ट्रम्पको एक्लैले विश्व बजार रक्तामै पाउने, हाम्रो यमले नेपालमा किन नपाउने भन्ने कुरोको चर्चा पनि छ। म लगाई तानेर सिधा राख्न भन्छ मिल्छ के भन्नुभयो, यो कुरो मैले बुझिनँ। डब्लु आए पनि तन्काम्ला त अशोक सर भन्ने कुरो चर्चा छ। यम गएर डब्लु आउला अनि हामीले कमाउला भनेर थुक निल्न पनि धेरै हुँदैन, अलिअलि त निल्न फरक पर्दैन। 10 बजे गभर्नर आउँछन् होला आज। हुन त पिएम त कार्यभाग चल्छ यो देशमा भन्ने कुरोको चर्चा छ, चलिसकेको थियो अस्ति आएर फेरि रेगुलर बने। एचआरएलमा लम्किनी ढिला होला नि भन्नेको चर्चा पनि रहेछ। 58ले किनेको छ, अब त अलि आश गर्न सकिन्छ। सिङ्गापुर -7.5, चिनमा 6.5 गइसक्यो, बजार बन्द भइसक्यो। कति आनन्द हेर्नुहोस् त, चिनमा माइनस सर्किट, हङकङमा 9.5 लगाइसक्यो भन्ने चर्चा पनि च्याटमा रहेछ। लेख्ने साथीहरू कता गए, गभर्नर खोज्न गएका त होइनन् भन्ने चर्चा पनि छ। एनआइसीको 7% डिभेन्चर, एनआइसीको 7% डिभेन्चर बारे कस्तो होला, भरे कस्तो होला? ब्याज खान मन छ भने भर्नु, नत्र भने त के भर्नु हो ब्याजै खानलाई त। 7% त सेयर बजारमा उस्तै पऱ्यो, एकै दिन आउँछ। अवसर समय बितेपछि मात्र आउँछ आउँछ जस्तो देखिन्छ, नत्र त जोखिम देखिने हो। उद्दण्डहरूले बालेको मैनबत्तीले केही फरक पर्दैन भन्ने चर्चा पनि च्याटमा रहेछ। मार्शललाई नि समाचार भन्न नपाए त के के पुगेन जस्तो लाग्छ होला। होइन हजुर, मलाई यसबाट छुटकारा दिनुहोस् भनेर यहाँहरूलाई भनेको छु, कोही निस्किनुहुन्न। मलाई गाह्रो भएको कि चाँडो 3200 घटाइदेऊ कि अर्को भन्ने मान्छे ल्याइदेऊ अनि मलाई छुटकारा देऊ भनेर 2.5 वर्ष भइसक्यो, लामो समय भएको छ, तपाईँहरूलाई पनि मोनोटोनस भइसकेको छ। नकारात्मकता बेचेर चपरासीहरू पानी माथिको वानो बन्छन् भनेर हामी सुनेर बोलेर हक्कानी नि भन्ने कुराको चर्चा पनि यसमा रहेछ। ल आज च्याट लेख्ने थोरै थोरै हुनुहुन्छ, आइदिनु भयो, सुनिदिनु भयो। 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। भोलि बिहान ठिक 7 बजे फेरि आउँला। तबसम्मको लागि सबैको जय होस्, नमस्कार, धन्यवाद।